टोटोलाको फुल अझै सकिएको छैन रहेछ है साथीभाइ, हेर्नु न है। तर पुरा कुहिएछ, अस्ति यस्तै झरेछ, कसले पनि टिप्दैन रहेछ नि त। यस्तो थाहा पाएको भए त म पहिल्यै आउँथेँ नि।
खोइ कति पाएँ?
चार।
यहाँ आउँदा हेरौँ।
ए, झर्नु त सजिलो छैन त हौ।
लडी जान्ला नि।
4 पिस पाएँ गाइस।
पुरा मनपर्छ।
मनपर्छ नि समयको सब्जी।
यहाँ के लाग्यो?
झुसले।
कति छिटो लाग्यो है झुसले?
मलाई चाहिँ झुसले लागेको चाहिँ यो खाले झुसले लागेको है मलाई गाइस। यहाँ हेर्नु त, ए यस्तो खालको झुसले लागेको छ मलाई चाहिँ। कस्तो साह्रो पर्यो। कन्टेन्ट बनाउने आउने चक्करमा चाहिँ, भ्लगिङ गर्नु आउने चक्करमा चाहिँ मलाई झुस्लेले डरलाग्दो चाप्यो है। अब मैले बिचको कन्टेन्ट बनाइनँ, बिचको भिडियोहरू बनाइनँ, किन भन्दाखेरि झुस्लेले डरलाग्दो चापिरहेको थियो नि त मलाई कि। सो झुस्लेदेखिको लागि चाहिँ अलिकति एड गरेको मैले। हामी चाहिँ ए यहाँनिर निम्बुको बोट रहेछ, बोट रहेछ होइन, पुरनको है। सो पुरनलाई माग्नु पऱ्यो भनेर फोन पनि गरेँ, उठाएन है। पुरन काकीलाई भनेको छु लैजा भनेको छ, दुई तिनवटा निम्बु टिपेर लानु पर्यो रहेछ। खै अलिक ठुल्ठुलो दुई तिनवटा लैजाउँ न। ओहो हो, भातसँग दामी हुन्छ है गाइस है त। आमा, काँडा त हुन्छ हुन्छ नि निम्बुको बोटमा अन्त।
हाम्रो उताकै जस्तो हो।
हँ? ओहो ए खै चार पाँचवटा लानु पर्थ्यो, तिनवटा चाहिँ भेटेँ, पाँचवटा जस्तो लान्छौँ ल निम्बु।
कतिवटा लाग्यो?
आमामा केरा पसाएको हेर्नु नि यहाँनिर, गत्तिलो गत्तिलो केरा पसाइरहेको रहेछ यहाँनिर। के भन्नु, केरै बिनाको बुङ्गा मात्रै है गाइस। हामी चाहिँ टोटोलाको फुल टिपेर है एक जग्गा लुकाइराखेर चाहिँ हामी तल गएको थियो नि त। अन्त हामीले कहाँ लुकाएको छ हेर्नुहोस् ल।
उतै छ।
हामीले त होइन, उसले लुकाएको रहेछ। म अलिक ओह्रालो जानु हुनु त चारवटा मात्रै पायो हो, दुईजनालाई त चारवटा पनि धेरै हो। तर ऊ यहाँ तल्लोपट्टि हाम्रो पुरानो भाइको बारीमा हेरिहेर्छ बा छ कि, यसरी पो लुकाउनुपर्छ है गाइस। ए उहीँ तल खोज्नु पऱ्यो। वाउ, यहाँ हेर्नुहोस् न गाइस, यस्तो दामी दामी कुराहरू भेटाउँछ यसरी घरबाट बाहिर निक्लेको छ नि। हजुरले खानुहुन्छ कि हुँदैन यो कुरा? हामीले चाहिँ एकदम खान्छ है भेट्दै पछि। तर भेट्दै पछि भन्दाखेरि पनि हाम्रो गाउँतिर छ भनेर मैले सोचेको थिइनँ, तर हाम्रो गाउँतिर पनि भेट्दो रहेछ यो कुरा। बी है, यहाँ हेर्नुहोस् हामी जङ्गली बी टिप्दैछौँ।
यो चाहिँ नि दबाई पनि हो है फेरि।
दबाई पनि हो, बिपी हाई हुन्।
यो सुगरको, बिपी हाईको, यसलाई चाहिँ नर्मल गराउँछ है। तर बिपी लो
हाम्रो भिडियो हेरेर तपाईँहरूले पनि ट्राई गर्नुहोस् होला, यदि खानु भएको छैन भनेदेखि है। यसको बोट यस्तो हुन्छ है, अनि यसको फुल यस्तो हुन्छ, अनि दाना चाहिँ मटरकै जस्तो हुन्छ है। यस दाना चाहिँ यसो राम्रोसँगले हेर्नुहोस् ल।
यसलाई खाँदाखेरि चाहिँ उसिनेर खानु पऱ्यो।
ए दाना चाहिँ यसलाई चाहिँ कस्तो प्रकारले खाने भन्दाखेरि चाहिँ काट्नुहोस्, दुई दुई फेक्ला काट्नुहोस्, यसलाई दुई दुई पिस बनाउनुहोस् है। दुई दुई पिस बनाएर तातो पानीमा बोइल गर्नुहोस्, अलिअलि तितो फ्याँक्नुहोस्, त्यसको बादमा चाहिँ चटनी बनाएर खानुहोस् सब्जीहरू जस्तै है। के के भयो भयो आज हाम्रो। आज टिपाइ हुँदैछ है, दुईजनाको लागि हो, इनफ हुन्छ। साह्रै दामी दामी कुरा बटुलाई भयो आज। हाम्रो फसल हेर्नुहोस् है, घुमी घुमाइ गरेर यस्तो कमाइ हुन्छ हाम्रो। अनि सब्जीहरू किन्नु पर्दैन, खोजी खोजी ल्याउने हो। अरूभन्दा पनि यहाँ झुस्से लागेर मेरो बिहाल भयो, कहिले गएर नुहाउ नुहाउ जस्तो लाग्यो।
मलाई चाहिँ नि सब्जीभरिमा चाहिँ जङ्गली चाहिँ मेरो फेभरेट हो है। यसमा चाहिँ तपाईँको केमिकल पनि मिसिएको हुँदैन, जुन चाहिँ यसमा न्युट्रिसनल भ्यालु हुन्छ त्यो पनि दामी बेसी हुन्छ नि। हाम्रो गाउँ बस्तीमा चाहिँ अब रोपेको चाहिँ अब अर्ग्यानिक त हो नि, तर यो चाहिँ अझै अर्ग्यानिक क्या।
त्यही त, खोजी खोजी खानुपर्छ समयमा फलेको कुराहरू है।
यो चाहिँ खोजी खोजी खानुपर्छ।
अब जङ्गलले आफै दिइरहेको छ नि त, हामीले रोपेको होइन यो कुराहरू, आफै जङ्गलले दिइरहेको छ। त्यसलाई चाहिँ टिपी पनि दिनुपर्छ, खानु पनि पर्छ है। अनि मास्नु चाहिँ हुँदैन, बस टिपेर खानु चाहिँ पर्छ है। हल्लिँदो रहेछ भिडियो अलिअलि। यो अड्चल पनि फल्दो रहेछ। यो अड्चल खानुहुन्छ कि हुँदैन हजुरहरूले? ए अमिलो अमिलो हुन्छ यो दाना है। यसको टाइम भएको छैन खाने।
खै म ट्राई गरेर हेरौँ। यता
यस यहाँ छ, यस्तो ट्राई गर्ने अरे उसले है।
यहाँ देखाउनु।
ल, कस्तो हुन्छ टेस्ट भन त? अमिलो अमिलो हुन्छ।
अमिलो छ हो।
तर अहिले टाइम त्यति भएको छैन नि त, टाइम छ अझै। ओके गाइज, हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। यस्तै प्रकारको अर्ग्यानिक भ्लगहरू है, यस्तै प्रकारको गाउँठाउँको रमाइलो अनि जे जे आउँछ त्यो कुराहरू हजुरको अगाडि राख्ने हामी कोसिस गर्छौँ है। बस हजुरको साथ, सपोर्ट, मायाको खाँचो छ है। So let's support each other है।
या गाइस, तपाईँहरू सबैले हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुलिने होला।
फेरि Okay guys, thank you for watching. Bye bye. See you in the next video. Love you all.